का लागि आफ्नो जीवनको यो लामो समय व्यतीत गर्नु। अनुभवहरूलाई राससमै छोडिदिनु होला, मेरो आग्रह छ। मिठा अनुभवहरू, राम्रा।
बिदा भएर जाँदै गर्दाखेरि स्वाभाविक रूपमा तपाईँ हाम्रो मनमा अलिकति केही न केही भावुकता, अलिकति केही न केही खल्लो हुनु त्यो पनि स्वाभाविक नै हो। र उहाँले राष्ट्रिय समाचार समितिमा आफ्नो जीवनको 3 दशक, यो समय वास्तवमै चान्चुने समय होइन। उहाँ 2051 साल भदौ 19 गते होइन, थाई चाहिँ त्योभन्दा अगाडिदेखि नै 48देखि नै सेवा गर्नुभयो र उहाँ थाई रूपमा चाहिँ रहनुभयो र अहिले बिदाईको क्षणमा हुनुहुन्छ।
राससको एउटा इँटा इँटादेखि उहाँले चाहिँ जोड्नमा उहाँहरूको भूमिका छ र त्यो भूमिका निर्वाहका लागि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भए, तपाईँहरूले भूमिका निर्वाह नगरिदिएको भए रासस आज यो अवस्थामा रहने थिएन र हामी यसरी सँगै बसेर गफ गर्ने अवस्था पनि सायद बन्ने थिएन होला। यो अवस्था निर्माणका लागि पनि तपाईँहरूले भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यही मलाई अघि लागेको नारायणजी, साथीहरू कृष्णजीहरू हुनुहुन्छ, साथीहरू एकनाथजी हुनुहुन्छ। यो हामीले राससको अघिल्लो वर्ष राससको अनुभव र अनुभूति भनेर हामीले प्रकाशन गरेका थियौँ। अब त्यसको दोस्रो संस्करण कहिले निकाल्न सकिने स्थिति भएछ भने यो यस बिचमा राससबाट सेवानिवृत्त हुनुभएका साथीहरूको पनि कुरा चाहिँ त्यसमा चाहिँ समावेश गरिनु पर्दछ। बिचमा केही साथीहरू के छ भन्दाखेरि अब यसै बिचमा अहिले यहाँ नै तिनजना यहीँ हुनुहुन्छ। अस्ति भर्खर मैनाजी जानुभयो, त्योभन्दा अगाडि न्युसेजी होइन जानुभएको थियो होला, को छ फेरि 3 वर्ष होइन, 3 केदार अरू यस बिचमा
बलबहादुर विश्वकर्मा।
होइन, त्यसले यी साथीहरूको पनि के छ भन्दाखेरि त्यो उहाँहरूको पनि अनुभव राससमा रहँदा अनुभव उहाँहरूको के रह्यो त्यसलाई चाहिँ एउटा औपचारिक रूपमा लिपिबद्ध गर्न सकेर त्यो रासस अनुभव र अनुभूतिमा चाहिँ त्यसको अर्को संस्करणमा समावेश गर्न पाएका खण्डमा त्यसलाई अझै बलियो बनाउन सकिन्थ्यो होला भन्ने जस्तो लाग्छ। म भोलिका दिनमा रहनुहुने साथीहरूलाई जिम्मेवारी दिँदै थपौँ एकपटक पुनः राजेन्द्रजीले राससमा रहँदा निर्वाह गर्नुभएको भूमिकाको प्रशंसा गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै।